नमस्कार, म सागर तामाङ र विशेष गरी एउटा एकदमै जरुरी तपाईँहरूलाई जानकारी दिँदछु। र विशेष गरी अहिले चाहिँ हामीले यो सेभ दार्जिलिङ एनजिओको एउटा नेतृत्वमा अथवा सेभ दार्जिलिङको माध्यमद्वारा चाहिँ हामीले एउटा दुईजना है बिरामीको निम्ति चाहिँ हामीले आर्थिक सङ्ग्रह गर्ने कार्यक्रम गर्दछौँ। तर आज चाहिँ एउटा के घटना घट्यो भनेर भन्दाखेरि यो सबैजनाले कृपया सेयर गरिदिनु होला, यो एउटा जनचेतना हो। किनभने अहिले एकदमै फ्रड तपाईँको यो भनौँ न एउटा ब्याङ्किङ होस् होइन, कुनै पनि एउटा क्षेत्रमा होस्, एकदमै फ्रड चलिरहेको छ। र आज चाहिँ एउटा बिरामीको निम्ति पनि एउटा एकदमै डरलाग्दो फ्रड भयो है। र आज हामी एकदम सक्ड पनि छौँ र त्यहाँ समाजमा पनि हामीले इन्फर्मेसन गरेको छौँ। र विशेष गरी यो जुन एउटा बिरामीको यो फोटो देखिरहनु भएको छ, यो चाहिँ यो भाइ चाहिँ खरसाङको अम्बटेको है, प्रयास तामाङ, जो चाहिँ मृगौला रोगी हुनुहुन्छ है। र यो छ हाम्रो मगरजुङको भाइ निखिल मगर थापा, जो चाहिँ मगरजुङ निवासी हुनुहुन्छ। उहाँको चाहिँ बोन क्यान्सर हो र उहाँको देब्रे हातमा जुन चोट देखिरहनु भएको छ अथवा घाउ देखिरहनु भएको छ, यो शरीरबाट उहाँको हात देब्रे हात चाहिँ अलग्गै गर्नु परेको छ। यो अति नै दुःखको कुरा हो। तर विशेष कुरा चाहिँ के छ भनेर भन्दाखेरि जुन आज चाहिँ हामीले टुङमा है, टुङमा चाहिँ हामीले खरसाङमा हामीले 5 दिनको हामीले एउटा के अरे अथराइज निकालेको थियौँ पुलिस प्रशासनबाट। यहाँनिर देख्नुभएको चाहिँ यो चाहिँ पुलिस थानाको एउटा 5 दिनको अथराइज हो है। तर यो विदाउट यो इन्फर्मेसन र कुनै पनि नम्बर बिना चाहिँ यो फोटो लगेर चाहिँ कतिजना फ्रड, कतिजना 2-3 जना मान्छेहरूले चाहिँ पैसा उठाउने काम गरेछ। हेर्नुहोस् है। अन्त अब यो बिमारीहरूको लागि जति पनि सङ्घ संस्थाहरूले अहिले गरिरहनु भएको छ, कृपया है, जो मेन चाहिँ के हो भनेर भन्दाखेरि जसले सहयोग गर्नुहुन्छ होइन गाउँठाउँमा, किनभने हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ मनमा एकदमै एउटा सिधा हुन्छ होइन मन, हामी एउटा जसले जे भने हामी छिट्टो विश्वास गर्ने होइन, सहयोग गरिहाल्ने, बिरामी भनेपछि त एकदमै हामी भावुक हुन्छौँ, हामी सहयोग पनि गरिहाल्छौँ। तर एकपल्ट इन्भेस्टिगेसन चाहिँ तपाईँहरूले गर्नुहोस् है। र म यो नम्बर पनि हाल्छु, जुन जसको चाहिँ यो बिरामी दुईजना बिरामी छ, यो बिरामीको परिवारको म नम्बर पनि हाल्छु, प्लस मेरो नम्बर पनि यसमा म हालेको हुन्छु। र तपाईँहरूले यो फोटो कहीँ पनि देख्नुभयो, कसै पनि यो डोनेसन ड्राइभ गर्नु आयो भने चाहिँ कृपया तपाईँहरूले एकपल्ट चाहिँ इन्भेस्टिगेसन गरेर मात्रै तपाईँहरूले सहयोग गर्नुहोला। यदि हाम्रै टिमबाट कसै आएको छ भने हामीलाई कल गर्छ अथवा घरको परिवारलाई कल गर्छ, त्यसपछि मात्रै दिनुहोला। र आज चाहिँ टुङमा थुप्रै, टुङ सेन्ट मेरिजमा चाहिँ थुप्रैले हामीलाई चाहिँ हाम्रो टिमहरू उहाँहरू जानुभएको थियो र हाम्रो चाहिँ एउटा खरसाङमा एउटा कार्यक्रम थियो, त्यति बेला जाँदाखेरि मलाई थुप्रैले कल गर्नुभयो है। र यो मान्छेको चाहिँ पहिला नै है उयो के अरे डोनेसन ड्राइभ गरिसकेको छ भनेर चाहिँ उहाँहरूले कम्प्लेन गर्नुभयो। र हाम्रो टिम जाँदाखेरि चाहिँ उनीहरू ब्याक हुनुपऱ्यो। र यो अहिले हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि जुन एउटा यो बिरामीहरूको छ ब्यानर हामीले बनाएर चाहिँ एउटा भनौँ न एउटा उहाँको डिटेल्सहरू लेखेर चाहिँ हामीले एउटा डोनेसन ड्राइभ गर्ने जग्गामा चाहिँ हामीले उहाँहरूको डिटेल्स अब दिनुपऱ्यो है। र उहाँहरूले चाहिँ फोटो खिचेर चाहिँ त्यो प्रिन्ट आउट गरेर चाहिँ आर्थिक एउटा सङ्ग्रह गर्ने चाहिँ उयो गर्दो रहेछ, काम गर्दो रहेछ है। आज हामी एकदमै दुःख पनि लाग्छ, किनभने हाम्रै नेपाली दाजुभाइहरूलाई आज एउटा मृत्युको मोडमा छ होइन, एउटा अन्तिम स्थानमा छ। तर त्यो बिरामीहरूको लागि चाहिँ यसरी एउटा आफ्नो के अरे स्वार्थको लागि, आफ्नो खुसीको लागि चाहिँ यसरी डोनेसन ड्राइभ गर्नु चाहिँ कतिको दुःखको कुरा होला होइन। एकदमै दुःख लाग्यो, किनभने हामी एउटा स्वयं एउटा एनजिओबाट खटेर होइन, आफू हामीले धेरै पानी घाम पानी नभनिकन कसैको गाली खाएर होइन, हिजो मात्रै एकजना सायद त्यो केटा ड्रग्स खाने होला, मलाई अब नराम्रो अपशब्दहरू पनि गरे होइन, तर पनि उनीहरूलाई अब हामीले एउटा सम्झाउने बुझाउने हामीले काम गऱ्यौँ, तर उसले पनि सहयोग गर्यो पछि है। त्यस्तो कुराहरू थुप्रै छ। अब हामीले त्यस्तो गाली पनि खान्छौँ होइन, भनाइ पनि खान्छौँ होइन। तर आज यो मान्छेहरूले चाहिँ यसरी फोटो एउटा क्लिक गरेर चाहिँ प्रिन्ट आउट गरेर यसरी एउटा बिरामीको निम्ति चाहिँ डोनेसन ड्राइभ गर्नु चाहिँ एकदमै यो एकदमै नराम्रो कुरा हो। त्यसले गर्दाखेरि जति पनि तपाईँहरूलाई मैले भनिहालेँ, जति सक्दो यसलाई सेयर गरिदिनु होला, किनभने दार्जिलिङको प्रत्येक एउटा जग्गामा चाहिँ थाहा होस् कि यो व्यक्तिहरूले चाहिँ यसरी फोटो स्क्यान गरेर अथवा यो फोटो ट्याग गरेर चाहिँ उनीहरूले एउटा डोनेसन ड्राइभ गर्ने काम गरिरहेको छ। र विदाउट पर्मिसन जुन एउटा फोन नम्बर छ, उनीहरूको फोन नम्बरमा कन्ट्याक्ट गरेर उनीहरूको पर्मिसन बिना चाहिँ तपाईँहरूले डोनेसन नदिनु होला, किनभने कतिजनाले सहयोग राम्रो गर्छ होइन, कतिजनाले 500 रुपियाँ 1000 रुपियाँसम्म गर्छ, कतिजनाले अब यथाशक्ति, कतिजनाले 20 रुपियाँ पनि गर्ला, कतिजनाले 30 रुपियाँ पनि गर्छ, तर पनि तपाईँहरूको त्यो चाहिँ व्यर्थमा चाहिँ नजाओस् होइन। जुन एउटा 10 रुपियाँ सेवा अथवा सहयोग गरे पनि उनीहरूको लागि चाहिँ एउटा बिरामीको लागि नै जाओस्। तर यिनीहरूले चाहिँ यस्तो फ्रड गर्दैछ आज टुङमा चाहिँ आज हामी छक्क पऱ्यौँ, म पनि एकदमै सक्ड पनि भएँ। र अहिले मैले हालैमा हाम्रो के अरे उहाँको सुप्रिना बहिनी हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट गरेँ, जो चाहिँ प्रयासको श्रीमती हुनुहुन्छ, यहाँ किडनी पेसेन्ट हुनुहुन्छ। उहाँसँग चाहिँ मैले कन्ट्याक्ट गर्दाखेरि चाहिँ यस्तो यस्तो भयो भनेर भन्यो र मलाई दिउँसै इन्फर्मेसन मलाई आइसकेको थियो र यसको विषयमा, किनभने टुङमा चाहिँ अरू मान्छेले उठाइसकेको छ भनेर मलाई याद इन्फर्मेसन आइसकेको थियो। तर उहाँले चाहिँ अहिले मलाई कल आयो र यसले गर्दाखेरि मैले एउटा तपाईँहरूलाई एउटा जानकारी दिएको हो, किनभने बिरामीको लागि अहिले हेर्नुहोस् है, दार्जिलिङ पाहाडमा किडनी रोगी, क्यान्सर रोगी थुप्रो बिरामीहरू छ है। लास्टमा अब घर एउटा के अरे कमान बस्तीमा एउटा दैनिक रूपमा 200 रुपियाँ कमाएर एउटा घर गृहस्थी चलाउँछन् होइन। र यसरी अब थुप्रै एउटा रकम लाग्ने एउटा बिमारी आएपछि त एउटा आर्थिक कसैलाई एउटा सहयोग माग्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि अहिले दार्जिलिङमा एनजिओ सङ्घ संस्थाहरूले एउटा बिरामीको निम्ति आर्थिक सङ्ग्रह गर्ने कार्यक्रम गरेका छन्। यसमा धेरै सहज पनि छ, तर अलिकति अब हाम्रो दार्जिलिङ पाहाडमा प्रशासनहरूले पनि यो हेल्थ विषय लिएर अलिकति तपाईँहरूले गरिदियो भने राम्रो हुन्छ, किनभने हामी प्रत्येक दिन प्रत्येक समय नै हामीले चाहिँ यसरी अब बिरामीहरूलाई एउटा हेल्प गर्न सक्दैनौँ होइन।